नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई कम्प्युटर अपरेटरको माइक्रोसफ्ट वर्डको यो सिरिजमा। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यो इन्सर्ट ट्याब अन्तर्गतको इलस्ट्रेसन्सको बारेमा केही जानकारीहरू लिएको थियौँ भने हामी यो भिडियोमा टेबल सेलेक्टर अन्तर्गतको कुराहरू हेर्न जाँदैछौँ। डेली माइक्रोसफ्ट अफिस वर्ड चलाउँदाखेरि चाहिँ डेली रूपमा हामीले युज गर्दाखेरि यो टेबललाई धेरैचोटि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। साथसाथै कम्प्युटर अपरेटरको प्र्याक्टिकल इक्जाममा यो टेबलबाट पनि प्रश्नहरू आउन सक्छ, त्यही भएर यसलाई अलि तपाईहरुले ध्यान दिएर हेर्नुहोला। जस्तै टेबलको कुरा गर्नु पर्दाखेरि सबभन्दा सुरुमा हामीले देख्न सक्छौँ यहाँनिर इन्सर्ट टेबल भनेर लेखेको छ र यहाँनिर यस्तो बक्सहरू देखाएको छ। यो बक्सको मतलब हामीले यहाँ हेर्न सक्छौँ यहाँनिर चाहिँ कतिवटा रो र कोलम। सबभन्दा फर्स्टमा हामीले यसमा बुझ्नुपर्ने कुरा भनेको रो र कोलम। हेर्नुहोस्, जस्तै मैले यहाँनिर यो टेबल ल्याएँ भने यो हाम्रो ठाडो कोठा छ, यो जति पनि ठाडो कोठा छ यस्तोलाई हामी के भन्छौँ, कोलम भन्छौँ। र यो तेर्सो कोठा जतिलाई हामी रो भनेर भन्छौँ। जस्तै यो टेबलमा हेर्ने हो भने हामीसँग एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा कोलम छ भने एउटा, दुईटा, तिनटा चाहिँ रो छ। र यो ल्याएको टेबललाई हटाउनु पर्यो भने यो प्लस जस्तो देखिएको ठाउँमा क्लिक गर्छौँ अनि त्यस पछाडि गएर ब्याक स्पेस थिच्छौँ। यो गर्नुभयो भनेदेखि हाम्रो टेबल डिलिट हुन्छ। यो त भयो हामीले सर्टकट तरिकाले टेबल ल्याउने तरिका। जस्तै हामीलाई कतिवटा रो चाहियो, कतिवटा कोलम चाहियो, त्यति सेलेक्ट गर्दै गयौँ भने अटोमेटिकल्ली यतापट्टि चाहिँ टेबल ड्र हुने काम हुन्छ। जति हामीले यो सेलेक्ट गर्दै जान्छौँ त्यो अनुसारले चाहिँ यतापट्टि हाम्रो टेबल बन्दै जान्छ। त्यस्तै गरी तपाईहरुले यसमा इन्सर्ट टेबल भन्छ। इन्सर्ट टेबलमा क्लिक गर्नुभयो भने कतिवटा रो कतिवटा कोलम भएको टेबल चाहियो त तपाईहरुलाई त्यो टेबल लिएर आउन सक्नुहुन्छ। जस्तै नम्बर अफ कोलममा मैले 5 गरिदिएँ, नम्बर अफ रोमा मैले 3 गरिदिएँ भनेदेखि यति गरेर मैले ओके गरिदिने बित्तिकै त्योसँग रिलेटेडको हाम्रो टेबल चाहिँ यहाँनिर बन्छ। यसरी हामीले टेबल लिएर आउन सक्छौँ यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को भन्छ ड्र टेबल। ड्र टेबलमा जानुभयो भने जस्तै तपाईहरुले मेन्युली एउटा पेन्सिल जस्तो आएर यसरी क्लिक गरिराख्ने, माउसलाई सार्दै जानुहोस्, टेबलहरू बनाउनु मिल्छ। यसरी क्लिक गर्दै लाइन तान्दै यस्तो किसिमले चाहिँ हामीले टेबलहरू ड्र गर्न पनि मिल्छ। आफूलाई कतिवटा कोलम चाहियो, कतिवटा रो चाहियो, त्यही अनुसारले हामीले यो बनाउँदै जान सक्छौँ। यो पेन्सिललाई हटाउनु पर्यो भने स्केप थिच्छौँ र यो प्लसमा क्लिक गरेर ब्याक स्पेस थिच्छौँ भने हाम्रो यो टेबल डिलिट हुन्छ। त्यस्तै गरी गएर अर्को कन्भर्ट टेक्स्ट टु टेबल भन्छ। जस्तै मैले यहाँनिर एउटा SN भनेर लेख्छु, ट्याब गर्छु, TAB tab, SN name tab, quantity QTY tab, अनि त्यसपछि रेट, यति लेख्छु मैले, इन्टर गर्छु। अब मैले यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर यहाँनिर कन्भर्ट टेक्स्ट टु टेबल भन्नेमा क्लिक गरेँ भने यो लेखेको टेक्स्ट चाहिँ कतिवटा कोलममा बनाएर 1 2 3 4वटा छ हाम्रो, चारवटा कोलममा लिएर आउने भन्छ। ओके गर्नुभयो भने त्यही अनुसारले टेबल जेनेरेट हुन्छ। अब यसमा रो थप्दै जानु पर्यो भने ट्याब गरेर पनि थप्न मिल्छ। हामी यहाँनिर अहिले डिजाइन र लेआउटको कुरा गर्छौँ एकछिनमा। यो डिजाइन र लेआउटको युज गरेर पनि हामीले टेबलहरूमा केही चेन्जेस गर्न सक्छौँ। त्यसै गरी हामीले यहाँनिरबाट हेर्ने हो भनेदेखि अर्को एक्सेल स्प्रेडसिट भनेर भन्छ। जस्तै हाम्रो एक्सेलमा भएको चाहिँ स्प्रेडसिटको टेबललाई यहाँ लिएर आउन मिल्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर जस्तै मलाई के लेख्नु पर्यो, जस्तै SN name item, SN name quantity QTY र प्राइस भनेर राखिदिन्छु म। यसलाई कत्रो साइजको चाहियो, यसलाई क्लिक गरेर हामीले यहाँ साइडबाट गएर यसलाई सानो ठुलो पनि बनाउन मिल्छ। यसरी क्लिक गर्ने, सानो ठुलो बनाएर बाहिर क्लिक गर्नुभयो भने त्यो यहाँनिर आउँछ। हाम्रो जुन ठाउँमा कर्सर छ त्यो ठाउँमा चाहिँ हाम्रो त्यो टेबल चाहिँ बनेर बस्छ। यसरी हामी यसलाई राख्न सक्छौँ। त्यस्तै गरी गएर क्विक टेबल्स भनेर भन्छ। क्विक टेबल अन्तर्गत गएर हामीलाई यहाँनिर रेडिमेड टेबलहरू हुन्छ, टन्नै रेडिमेड टेबलहरू देख्न सक्छौँ हामीले। यसमा गएर क्लिक गरिदियौँ भनेदेखि त्यो टेबल यहाँनिर आउँछ र यसमा हामीले चाहिएको खण्डमा आफूलाई के के लेख्नु पर्यो त्यो चेन्जेसहरू गरेर लेख्न सक्छौँ। अब हटाउनु पर्यो भने क्लिक गर्नुहोस्, ब्याक स्पेस गर्नुहोस्, यसलाई चाहिँ डिलिट गर्नुपर्छ हामीले। यसलाई क्लिक गर्नुहोस्, ब्याक स्पेस गर्नुहोस्। यसरी हामी यसलाई हटाउन सक्छौँ। यो हाम्रो टेबलको कुराहरू भयो, टेबल सेलेक्टरको कुराहरू भयो। यसमा अब हामीले यो टेबलमा जब क्लिक गर्छौँ, क्लिक गरिसकेपछि यो देखिने डिजाइन र लेआउट ट्याब। जस्तै डिजाइन ट्याबमा गएर हेर्ने हो भनेदेखि हामीले यहाँनिर पहिला सुरुमा यो डिजाइन ट्याब अन्तर्गतको ट्याब टेबल स्टाइल्स भन्ने एउटा सेलेक्टर छ, ट्याब सेलेक्टर। योबाट गएर मैले यसलाई एउटा जस्तै डिजाइन दिन्छु। यहाँ टन्नै डिजाइनहरू देख्न सक्छौँ हामीले, आफूलाई कस्तो खालको डिजाइनहरू चाहियो यहाँबाट गएर डिजाइनहरू दिन मिल्छ र चाहिएको अनुसारको डिजाइनहरू दिन सक्छौँ हामीले। यहाँ क्लिक गरिदिन्छु मैले। र अब यो टेबल ल्याइसके पछाडि यसमा के के इफेक्टहरू दिने हो त, के केलाई इफेक्टलाई इनेबल गर्ने, के केलाई नगर्ने भन्ने कुरा चाहिँ हामीले यो टेबल स्टाइल अप्सन्स भन्ने ट्याब सेलेक्टरको युज गरेर गर्न सक्छौँ। फर इक्जाम्पल मैले यसमा हेडर रो गरिदिएँ भनेदेखि हेडिङको रो चाहिँ अहिले हाइलाइट भएन। अब जस्तै यसलाई क्लिक गरिदिनुहोस्, हाइलाइट भएर देखाइदियो, यसरी देखाउँछ। त्यस्तै फर्स्ट कोलम कलर देखाउने कि नदेखाउने, यसरी हाम्रो अप्सनलाई डिजाइनलाई चाहिँ इनेबल गर्ने कि डिसेबल गर्ने यहाँबाट गर्न सक्छौँ। टोटल रो, अब प्रायः जस्तो रोहरूको लास्टमा हामीले टोटल लेख्छौँ, यो टोटल रो भनेर लास्टकोलाई बुझाउँछ यसले। टोटल रोमा हाइलाइट गर्ने कि नगर्ने। त्यस्तै लास्ट कोलम हाम्रो यो टोटल लेखेको कोलमलाई हाइलाइट गर्ने कि नगर्ने। ब्यान्डेड रो भन्छ, एउटा हाइलाइटेड अर्को अनहाइलाइटेड रो, एउटा हाइलाइटेड भयो त्यसपछि अर्को अनहाइलाइटेड फेरि हाइलाइटेड, यसरी चाहिँ हाम्रो चेन्ज हुँदै जान्छ। मैले अरू थप्दै गएँ भने ट्याब थिचेर त्यही अनुसारले चाहिँ यो डिजाइन लाग्दै जान्छ यसमा पनि। त्यस्तै गरी गएर अब ब्यान्डेड कोलम्स भन्छ, कोलम्समा पनि त्यस्तै एउटा हाइलाइट हुने अर्को नहुने, अर्को हुने अर्को नहुने, हामीलाई पढ्न सजिलो होस् अथवा डिजाइन राम्रो देखियोस् भन्नको लागि चाहिँ यो अप्सनहरूको युज गरेर हामीले हेर्न सक्छौँ। आफूलाई चाहिएको अनुसारले के के कुरालाई इनेबल गर्ने, के के कुरालाई इनेबल नगर्ने हामीले यहीँबाट गएर गर्न सक्छौँ। त्यस्तै गरी गएर सेडिङ भन्छ, जस्तै मैले यहाँनिरबाट गएर यसलाई क्लिक गरिदिन्छु। क्लिक गरेर अब यहाँनिर कस्तो खालको डिजाइन चाहियो, मैले यहाँ नर्मलमा क्लिक गरेँ भने नर्मल हुन्छ। सेडिङमा गएर हामीले यसलाई जस्तै यति भागलाई मैले सेडिङ गर्नु पर्यो, यति भागलाई चाहिँ सेडिङ गर्नु मन लाग्यो भने यसरी सेलेक्ट गर्छु, सेडिङमा जान्छु, कस्तो खालको कलरले सेडिङ गरिदिने हो त, हामीले यहाँबाट गएर डिजाइन दिनु मिल्छ, आफूलाई चाहिएको स्टाइलहरू कलरहरू हालिदिनु मिल्छ। त्यस्तै गरी गएर अर्को बोर्डर्स भनेर भन्छ, बोर्डर्सहरू सो गर्ने कि नगर्ने, जस्तै मैले बटन बोर्डर्स गरेँ भने त्यसको हट्छ, फेरि यहाँ बोर्डर्समा गएर क्लिक गर्नुभयो भने त्यो आउँछ। कर्सरभन्दा तल माथिकोमा चाहिँ यसले बुझ्छ, लेफ्ट बोर्डर गर्नुभयो भने लेफ्टपट्टिको हट्यो, फेरि यहाँनिरबाट गएर टिक गरिदिनु त्यो बोर्डर आउँछ। यसरी हामी यसलाई हेर्न सक्छौँ। यो भयो बोर्डर्सको कुरा। त्यस्तै गरी गएर हाम्रो यो डिजाइन ट्याब अन्तर्गतकै ड्र बोर्डर्स भन्ने यो जुन सेलेक्टर छ, ट्याब सेलेक्टर, यहाँबाट गएर हामीले चाहिँ डिजाइनहरू दिन सक्छौँ। जस्तै मलाई यसमा अलिकति लाइन मोटो भएको चाहियो भने चाहिँ यसरी क्लिक गरेर लाइन तानिदिन पनि सक्छौँ। हामीले जता तान्यौँ त्यही अनुसारले चाहिँ यो डिजाइन आउँछ। यहाँबाट यसको पनि मोटाइ कतिको राख्ने यहाँबाट चुज गर्न मिल्छ हामीले। त्यस्तै गरी यसको कलरहरू डिफाइन गर्न मिल्छ, कस्तो खालको कलरमा चाहियो तपाईँहरूलाई, सेलेक्ट गर्नुहोस्, यसरी तानिदिनुहोस्, त्यही कलरको चाहिँ हामीले यहाँनिर चाहिँ चेन्जेस देख्न सक्छौँ आफूलाई चाहिएको अनुसारले। अब ड्र टेबल इनेबल भइसकेपछि बल्ल त्यो पेन्सिल आउँछ, त्यो हामीले टिक गरेको छैनौँ, यो हाइलाइटेड छैन भने यहाँ पेन्सिल आउँदैन, अहिले हाइलाइटेड छ त्यही भएर पेन्सिल आयो। मैले यसलाई हाइलाइट हटाइदिएँ भने पेन्सिल जान्छ। त्यस्तै मलाई यो बिचको लाइन चाहिएन भनेदेखि मैले इरेज गर्न पनि मिल्छ, एक बार क्लिक गरिदिनुहोस्, यसरी इरेज गरिदियो भने एउटै आयो। मलाई पहिलाको अवस्थामा लानु पर्यो, कन्ट्रोल जेड गर्छु, यसरी मैले कन्ट्रोल जेड गरेर पहिलाको अवस्थामा लिएर जान पनि सक्छु। आफूलाई कुन चाहिँ हटाउनु पर्यो क्लिक गर्दै जानुहोस्, त्यो यसले हटाइदिइहाल्छ। यो त भयो हाम्रो डिजाइन ट्याब अन्तर्गतको सेलेक्टरहरूको बारेमा कुरा। र अब यो पछाडि हामी लेआउटको हेर्छौँ। लेआउट अन्तर्गत पनि टेबलको कुराहरू आउँछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि अहिलेसम्म पनि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यदि तपाईलाई यो भिडियो कसै सामु सेयर गर्न मन लाग्यो भने सेयर गर्न सक्नुहुन्छ। र यो पढेको कुराहरूमा केही कन्फ्युज आयो तपाईहरूलाई, केही चिज बुझ्नु भएन भनेदेखि तपाईहरूले तलपट्टि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अथवा त्यहाँबाट कमेन्ट गरेको कुराको एन्सर तपाईहरूले पाउनु भएन भने तपाईहरूले हाम्रो वेबसाइट www.ditsolution.com.np मा गएर हाम्रो त्यो फोरममा गएर साइन अप गरेर त्यहाँबाट पनि हामीलाई चाहिँ तपाईहरूले प्रश्नहरू सोध्न सक्नुहुन्छ। वेबसाइटमा गएर तपाईहरूले अरू भिडियो ट्युटोरियलहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै म यो टेबलसँग रिलेटेडको डिजाइन ट्याब र कसरी टेबलहरूलाई मोडिफाई गर्ने भन्ने कुराहरूको भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।